श्रमदानको आजको माहौल अझ धेरै
तपाईँको वडाको जुन घटनाक्रमले चाहिँ अहिले इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी समेत हाम्रो सन्तोषजीले दिनुभएको छ, मेयर साहब तपाईँ र एकजना के भन्नुहुन्छ यो विषयमा चाहिँ?
कामको गति यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ दर्शक महानुभाव।
अब आक्रमण त कसरी गरे के गरे भन्ने कुरोमा हामीले अराएको हुँदैनौँ। हामी त्यो गाउँमा पनि त्यो टोलमा पनि हामीले हाम्रो को टोली हो को के अरे को ग्रुप हो हामीलाई मतलब भएन।
श्रीमती शकुन्तला कोयु राई।
जे पाए त्यही बोलिदिने, जे पाए त्यही गरिदिने, जे पाए त्यही भनिदिने, त्यो राम्रो होइन क्या।
सम्पूर्ण दर्शक यति बेला 11 नम्बरका वडाका वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
गर्नुहुन्छ भने कस्तो हुन्छ भने, हजुर हजुर, यस्तो हुन्छ, तपाईँलाई सरस्वती एउटा यो कामको मोडालिटी हेर्ने हो भने के हुन्छ भने हाम्रो
हो 11बाट हाम्रो अध्यक्ष
11का वडा अध्यक्षज्यू पनि यति बेला आइपुग्नु भएको छ।
लोचन थागोजी आइपुग्नु भएको छ।
यसलाई अरू कुरो भन्दा पनि नि हामीले त्यो चोकको त्यो पाइपलाई व्यवस्थापन गर्ने तर लगेर राखेको
यो घटना मैले अहिलेसम्म वडा अध्यक्षज्यूहरू देखेको छुइनँ, तर यहाँ
आजको दिनमा यति बेला वडा अध्यक्षज्यू 11 नम्बर वडाका वडा अध्यक्षज्यू पनि किन आउनुभयो त यहाँ भन्ने विषयमा हामी उहाँसँग थोरै कुराकानी हामी गर्नेछौँ।
अनि अर्को
11को अध्यक्षज्यू लोकेन्द्र थागोजी आइपुग्नु भएको छ। हजुर नमस्कार, के सिलसिलामा आइपुग्नु भयो आज श्रमदानमा?
नमस्कार।
त जुट्ने मान्छे नै हुनुहुन्थ्यो तपाईँ।
अब श्रमदानमा श्रमदान गरिराखेको ठाउँमा किन आएँ भन्दाखेरि मलाई पनि श्रमदानको भन्दा पनि यो बिहानै नगर मेरो पनि मङ्गलबारेमा त्यो कलभट बनाउँदाखेरि पुरानो कलभटको चाहिँ के अरे होम पाइपहरू छ, त्यो निकालेको निकै दिन भयो। त्यसलाई व्यवस्थापन गर्नको लागिलाई अब चाहिँ के अरे ट्र्याक्टरहरूले पनि नहुने भयो, अनि जेसिबीको अलिक ठुलो बकेट भन्ने भन्दा यो नयाँमा छ है भन्ने कुरो हाम्रो प्रहरी इन्सपेक्टर के अरे नगर प्रहरीको इन्सपेक्टरले भन्नुभएपछि अहिले म त्यसैको सन्दर्भमा पनि अझ अनि मेयर साहबसँग पनि यसको लागि काम पनि नरोकिने र त्यो काम पनि व्यवस्थित गर्नको लागिलाई दुईवटा जेसिबीलाई अदल बदल गरी काम गरौँ न भन्नु मात्रै आयो।
अध्यक्षजी, एउटा घटनाक्रम तपाईँको वडाको जुन घटनाक्रमले चाहिँ अहिले इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी समेत हाम्रो सन्तोषजीले दिनुभएको छ, मेयर साहब तपाईँ र एकजना के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यो त उहाँले एक्लै दिनुभएको होला, देख्नेले अरूले देखिया हुन्छन्, त्यो सिङ्गो समाज छ। हामीले उहाँलाई के कुरोमा लाउनु भएको छ, के कुरोमा लाउनु भएको छैन, भरे त्यहाँनिर बोल्दैखेरिको शब्दले आफूलाई पत्ता लागिहाल्छ। हामीले उहाँहरूलाई त्यहाँनिर त्योसम्म पुगोस् भनेर गएको पनि होइनौँ, तर प्रस्तुति सबैमा आफै निर्भर हुँदो रहेछ। अब मेयर साहबले जहाँ त्यहाँको समस्यालाई किनभने यो त्यहाँको बजेटकै कुरा आयो, त्यहाँको के अरे ढलको कुरा आयो, त्यो ढललाई चाहिँ समाधान गर्ने भनेर मैले विष्णुचोक टोल विकास समितिले मलाई निवेदन दिएको हुँदाखेरि मैले नगरकोट टोल विकास समितिलाई पनि परिपत्र गरेका थिएँ। उपस्थिति भई त्यो चाहिँ जुन कुरो विवादित ठाउँलाई किन विवाद गरियो के भयो भनेर छलफल गर्नु बोलाएको थिएँ मैले। तर विष्णुचोक टोल विकास समितिहरू चाहिँ आइदिनु भयो, तर
उहाँ आउनु भएन।
सन्तोषको टोली आउनु भएन। किन आउनु भएन भनेर उहाँले जान्ने कुरा हो। अहिले पछाडि गाउँलेलाई सोद्धाखेरि त्यहाँको अरू टोलवासीलाई सोद्धाखेरि हामी अरू काममा गएको थियौँ, तर त्यो माथि पनि ढिलो भएर माथि नै त्यो दिन आउनु भ्याएनौँ भन्ने कुरा गर्नुभयो, त्यो पनि मैले मानेँ। त्यसो भएपछि पछाडि फेरि उहाँहरूको चाहिँ के अरे फेरि दोस्रोचोटि फेरि परिपत्र गरियो। परिपत्रमा उहाँहरू आउनु, तर केही प्रतिनिधिमूलक दुई चार पाँचजना के अरे त्यहाँका अलिकति जान्ने बुझ्ने बुद्धिजीवीहरू नै आउनु भएको थियो। उहाँसँग विभिन्न कुरा छलफल गरेर तपाईँहरूको त्यहाँको समस्यालाई सबै समाधान गरेर तल्लो टोलीहरूसँग चाहिँ एउटा मिल्ने एउटा मिलाएर त्यो खालको चाहिँ त्यो विकास नरोक्ने गरी काम गरेर जानुपर्छ, एउटा वातावरण चाहिँ सिर्जना गरौँ है भनेर पठाउँदा उहाँले ओके भनेर जानुभएको थियो। उहाँले पहल पनि गर्नुभयो होला, तर सन्तोषजीको आफ्नै उसले गर्दा पनि त्यो पहललाई त्यति चाहिँ के अरे फलो गर्नु भएन जस्तो मलाई लाग्यो। अनि मैले उहाँलाई सोद्धा खोइ कुरा त गरेको चाहिँ के अरे भएन भनेर भन्ने कुरो थियो। त्यो दिन पनि हामी त्यो पुरानो कुरोलाई बिर्सेर भने के कुरोमा विवाद भएको भनेर मेयर साहब आफै आइसकेपछि मलाई मेयर साहबले बोलाउनु भयो अनि गएँ। अनि त्यो जुन कुरोमा विषयवस्तुमा विवाद हुँदा तल्लोपट्टिको जो निवेदककर्ताहरूको भनाइलाई चाहिँ उद्धृत गर्दै उहाँले हामीलाई यो ढल यहाँनिर यो हामीले लाएको जो के अरे जालीको उपरमा नकाटिकन त्यो होम पाइप नराखिकन यसलाई सिधै वारपार राखिदिनु लगाइदिनु भएको हुन्थ्यो भन्ने उहाँहरूको भनाइ हो। त्यो अनि मेयर साहबले पनि त्यसो भए त राम्रो कुरा हो त। अहिले त्यो होम पाइप राखेकोमा अलि अव्यवस्थित पनि छ।
त्यो अव्यवस्थित भएकोलाई व्यवस्थित कि त त्यहीँ राख्यो भने व्यवस्थित गर्नु राख्नु पऱ्यो, कि त यताबाट लानु पऱ्यो भन्ने उनीहरूको भनाइ मैले बुझिएको चाहिँ, मैले सोधे पनि उहाँलाई त्यही हो, उहाँले त्यही जवाब दिनुभएको थियो। त्यस कारणले अब अहिले हाम्रो सन्तोषजीले अहिले जुन जाहेरी दिनुभएको छ त्यो जाहेरीमा अब कति सम्मत छ कति सम्मत छैन भन्ने कुरा त उहाँको लागि चाहिँ नियमसम्मत होला, तर हामीले त्यहाँनिर उहाँलाई नराम्रो गरौँला नराम्रो भनौँला भनेर पुगेको चाहिँ होइन। त्यहाँको जुन समस्या छ समस्यालाई समाधान गर्ने विभिन्न चाहिँ एङ्गलबाट चाहिँ गरेर जानुपर्छ भन्ने गरी गएको।
तर उहाँको मान मर्दन भयो र उहाँलाई तपाईँ मेयरज्यू र वडाध्यक्षज्यूको अगाडि नै चाहिँ आक्रमण भयो भन्ने तरिकाले उहाँको किटानी जाहेरीमा उल्लेख छ।
अब आक्रमण त कसरी गरे के गरे भन्ने कुरो हामीले अराएको हुँदैनौँ। हामी त्यो गाउँमा पनि त्यो टोलमा पनि हामीले हाम्रो को टोली हो को के अरे को ग्रुप हो हामीलाई मतलब भएन। हामी टोल दुईवटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामीलाई कुनैलाई चाहिँ काखामा कुनैलाई पाखामा राखेर हिँडे पनि होइनौँ, सबैको कुरा बराबरी सुन्ने गरी हिँडे हामी। र जहाँ समस्या छ त्यो समस्यालाई उहाँहरू दुईजनाको मात्रै तर्फबाट समाधान हुनु नसक्दाखेरि हामी गएको पनि हौँ र त्यो समाधान गर्ने वातावरण बनेको पनि छ। पछाडि उहाँले आफै पनि स्वीकार्नु भएको छ, ठिक छ तपाईँले यति बनाइदिनु भने म तपाईँहरूप्रति म कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ भनौँ म माफी चाहन्छु, सबैजना माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। अब पछाडि उहाँले त्यो गर्नुहुन्छ मेयरको पक्षमै मेरो विपक्षमै त्यहाँदेखि उहाँले हामी दुवैजना विपक्षमा सायद चाहिँ त्यो कसले के गर्यो भने हामी सबैको गोठालो बस्नु छ, हामी यतातिर गफ गरिरहेको छौँ, उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्।
ए
त्यतिखेर पर मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु र गरेको छ भने यो चाहिँ गलत छ, तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। कति उनीहरूमै निर्भर हुन्छ है।
अब अध्यक्ष जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, तल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल।
होइन, मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरेँ।
हजुर।
सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकार्या। यो कुरो त यथार्थ तीर्थसम्म आज बिहानै पुगेको छु त्यो गाउँमा।
ए
त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु।
हजुर।
त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्छ। उहाँले भन्नुभएको छ हामी विवाद गर्ने पक्षमा छैनौँ, हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषजीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा र हो।
त्यो चाहिँ सन्तोषीकै गाउँमा? ए
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि। अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो थियो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर फन गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन, नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदान श्रमदान दिएर काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको।
पुगेन।
तर काम गर्दा न त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या, निकासा उहाँले अहिले हिजो जस्तै मेयरज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत चाहिँ कहाँ ठ्याक्कै नै माथि ठ्याक्कै होमपाइप बिछ्याएको त तपाईँले देख्नु भएको छ।
हो
त्यो होमपाइप बिछ्याइमा चाहिँ तल्लोपट्टिको गाउँलेहरूको चाहिँ गुनासो चाहिँ मसँग चाहिँ त्यसरी आएको।
हो।
अब त्यो गुनासो आइसकेपछि मैले त्यसैको विरुद्धमा नै छलफलको लागि बसेर सहजीकरण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिनुहुन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँमा हो नि त। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने बोल्ने निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ किन अम्ला ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भन्ने चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो होला मलाई।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ सामान्य?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिलेदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्न सक्छ र सबैलाई चाहिँ के अरे समेटेर बोल्न सक्छ, उसले उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भनौँ नगरवासीहरूको वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरो चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु भएको हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुछ्ने जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्नु कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर। अनि ती आमैले एकजना आमैले भन्दै हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने उप के अरे वडाध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो।
ए
अलिक व्यङ्ग्यमा के रहेछ त भनेर बुझ्दाखेरि उहाँहरूको कुरा चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडाध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ, यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ।
हजुर।
हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडा ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल बान्डाडा विष्णुचोकवासीले तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकासा ड्रेनको निकासा तलै पुर्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर मिलिसकेको थियो, मिलिमिसक्यो तर त्यही कुरा गर्दा त अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप चाहिँ चिरेर विद्रोह गर्नुभएको हो।
हो,
त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो।
अब त्यो यो लिनुभयो त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसक्यो त्यता त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हो, अगुवा। हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
नम्बर 11 वडा
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी छौँ यो प्रत्यक्ष रूपमा चाहिँ नै यो श्रमदान स्थलमा यति बेला हामी छौँ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ निकै नै ठुलो श्रमदाताहरूको चाहिँ नै भिड लागिसकेको छ। काम यति बेला युद्ध स्तरमा अगाडि बढिरहेको छ। ल, कामको रफ्तार तपाईँहरूले देख्न सक्नुहुन्छ। कामको आउटपुट निकै नै भयङ्कर देखिसकेको छ। कामको आउटपुट यति बेला निकै नै भयङ्कर देखिसकेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो देशको मेरुदण्ड हो, यो देशको श्रम भनेको यो देशको मेरुदण्ड हो। यो बिना कसैले केही गर्नु सक्दैन।
हो हो हो।
हाम्रो देशमा खै त बजेट, खै त पैसा, ऋण माग्ने अनि ऋण माग्ने अनि यहाँनिर काम ठेकामा काम गराउने, अनि जनता गर्छु हामी गर्छु भन्दा चाहिँ नदिने, त्यो राम्रो कुरा हो त?
गर्न नदिने।
त्यो राम्रो कुरा हो त?
यहाँ त समस्या त त्यो देखियो नि त।
होइन नि, त्यो देखियो नि त। जनता स्वयं जागेर काम गरिरहेछ भने यसमा गलत के छ? यहाँ कसलाई यो जनताले गरेको श्रमले घाटा चाहिँ कसलाई भएको छ क्या? होइन, हामीलाई घाटा भयो तपाईँहरूले गरेको श्रमले, तपाईँहरूले गरेको स्टनले यो देशलाई घाटा भयो भनेर प्रमाणहरू पेस गरिदिनुहोस् न त, होइन?
स्टन्टबाजीले
घाटा भयो भने त जनताले ओहो हामीले त गल्ती गर्दै रहेछौँ भनेर हामी त कोकाको भिड चढ्नु जाँदिन थियौँ, होइन?
गल्ती पो गर्दै रहेछौँ।
त्यो श्रम संस्कृति पार्क बनाउँदिन थियौँ, यहाँ आज गिटी ढुङ्गा बोक्न आउँदिन थियौँ, होइन?
बनाउँदैन थियौँ।
यहाँनिर भएको कामहरू के, यहाँ इन्जिनियर आएर यो काम राम्रो छैन भन्नु पऱ्यो नि त।
हो हो हो।
यहाँ यो काममा इन्जिनियर खटेर नगरेको यहाँ त जनताको घरहरू छ, भोलिको भेलले बगायो भने त्यति साह्रो मूर्ख त हाम्रो मेयरज्यू पनि हुनुहुन्न होला नि, होइन?
अनि छैन नि त।
जे पाए त्यही बोलिदिने, जे पाए त्यही गरिदिने, जे पाए त्यही भनिदिने, त्यो राम्रो होइन क्या। यो जसले यो देशको लागि गर्छु भन्छ नि, त्यो जोसुकै होस्, आफ्नो दुश्मनै भए पनि सपोर्ट गरौँ क्या। आमालाई माया गर्ने दुश्मनै भए पनि क्या
आमा भनेको त आमै हो नि।
आमा हो क्या।
हो।
आमालाई माया गर्नेलाई हजार गुणा माफ गर्नुपर्छ क्या, होइन?
होइन? उहाँले त के गुनाह गर्नुभएको छ र? यो माया मात्रै गरिरहनु भएको छ। हामी जस्तो जनतालाई यसरी बोलाइरहनु भएको छ, गराइरहनु भएको छ, होइन?
हो हो। तपाईँले भन्नुभयो अघि एउटा नेतामा हुनुपर्ने गुण भनेको चाहिँ ऊ नेतालाई बोलाएर आउँदैन, आफै गएर
आफै लागेर म आएको हो नि त, होइन? मलाई जाउँ उहाँको हेर्छु यसरी हाम्रो मेयर जस्तो मान्छे धरान नगरपालिका उपमा, उहाँलाई पनि के थियो र? टक्क कुर्सीमा बसेर एउटा नीति नियम बनाएर घुम्ने कुर्सीमा वरिपरि घुमेर चट्टसँग ऊ टाई सुट लाएर कालो चस्मा लाएर झिडिक्क भएर यो गर्दै हिँड्दा हुन्थ्यो नि त उहाँलाई, होइन?
बाहिर आउँदाखेरि पनि
तर उहाँले के को लागि गरेको त यो? के को लागि गरेको त? पुग्दैन थियो त, हामीले दिएकै थियौँ त। त्यो पदमा बस्नुहोस्, घुम्नुहोस्, लेख्नुहोस्, नीति नियम बनाउनुहोस्, होइन? ठेकापट्टा लाउनुहोस्, गराउनुहोस्, काम गर्नुहोस् भनेर हामीले राखिदिएको नि। उहाँ टाक्का लगाएर चिटिक चिटिक काठलाई जस्तो खाले धार लाएर आइरन लुगा सुगा लाएर ढक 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 हिँड्दा भइहाल्थ्यो नि, होइन र? किन यस्तो बिजोग भएर बस्नु यहाँ, दुरो भएर, होइन?
धुरो मुस्रो भएर होइन,
कम्युनिस्ट यदि कसैले कम्युनिस्ट मान्छे कस्तो हुन्छ भनेर हेर्ने भने त्यो डाँडामा बसिरहेछ धरानको मेयर।
त्यहाँ छ।
कम्युनिस्ट कम्युनिस्ट बोलीले होइन व्यवहारले बन्नुहोस् कम्युनिस्ट, बोलीले होइन कर्मले बन्नुहोस् कम्युनिस्ट, हल्लाले होइन कामले गर्नुहोस् कम्युनिस्ट।
हो हो
अनि मात्रै जनताले तपाईँहरूलाई सहयोग गर्छन् क्या। नभए एउटा संवैधानिक पदमा बसेको मान्छे मेयर जस्तो मान्छेसँग बोल्ने तौर तरिकाहरू आफू चाहिँ मनपरी बोलिदिने अनि त्यो मेयरबाट अनि आफूलाई चाहिँ राम्रो बोलोस् भन्ने अपेक्षा राख्ने, म नि व्यक्तिगत मान्छे हो, उसलाई चाहिँ रिस उठ्दैन।
हो
गर्दा गर्दै मैले तपाईँलाई रेस्पेक्ट गरेँ भने तपाईँले मलाई रेस्पेक्ट गर्ने हो, होइन?
अवश्य पनि हो हो हो।
मैले तपाईँलाई मन परेको मैले भात खुवाएको छु र तपाईँलाई हान्नुहुन्न मलाई, होइन?
अनि बजाइहाल्छ नि।
यो हो क्या व्यवहार। व्यवहार भनेको आफूले गरेपछि मात्रै व्यवहार राम्रो, माया पनि पाउने। यहाँ के छ त हाम्रो मेयर जस्तो मान्छेलाई एउटा मान्छेले बोल्ने तरिकाहरू क्या, ए यो ए त्यो फलाना यो एउटा रेस्पेक्टेड खै त हामीमा चाहिँ, हामीमा नैतिकता खै त, होइन?
जे भए पनि उहाँ त धरानको त नगर प्रमुख पिता हो नि त होइन, मेयर हो नि त।
मेयर होइन, मेयर होइन, होइन मेयर हो नि त। हरेक कुराहरू चाहिँ आफूले आफ्नो समय आफ्नो अनुसारको चल्नुपर्छ, जनताको माग अनुसार चल्नुपर्छ। जनता के चाहन्छन्, जनता केमा खुसी छन्, त्यो हो क्या। जनता यो खुसी नभएको त यत्रो मान्छेलाई व्यक्तिगत पालेर राख्नु सक्छ कोही नेताले, होइन?
हो हो आफ्नो इच्छाले होइन।
खोइ त हामीलाई पेट्रोल हालिदिएको खोइ त, हामी पेट्रोल हालेर आएको हो, हामीलाई के सेवा सुविधा दिएर आएको हो र? हामी आफ्नो मानो खाएर हामी यहाँ गर्नु आएको हो क्या। भनेपछि यो कामले चाहिँ कसलाई गलत गर्यो क्या? यसलाई यो कामले, यो श्रमदानले कसलाई बेफाइदा गर्यो? मेरो प्रश्न त्यति नै हो क्या।
सचेत धरानी समूहका चाहिँ मनोज बस्नेत हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो। यति बेला उहाँहरूले आफ्ना केही भनाइहरू राख्नु भएको छ भने श्रमदानको आजको माहौल अझ
ल 10-15 जना केटाहरूलाई रिक्वेस्ट गर्नु।
धेरै तातिएको छ दर्शकवृन्द। ल
ल 10-15 जना चाहिँ यता आइदिनु त। ल 10-15 जना दिदी यता।
ल है, कामको गति यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ दर्शक महानुभाव। मेयर साहबले 15-20 जना मान्छे यता आउनु होला भनेर बोलाउँदै हुनुहुन्छ।
बाट चाहिँ यो परिवार सपरिवारबाट चाहिँ उहाँहरूले 1,16,921 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै, मैले अघि भने 21 यो पैसा पनि आर्मी नम्बरकै उसबाट भएको हो। 16,991 21 भने चाहिँ तपाईँको उहाँ जिरो थप्दा डेन्जर भएको हुनाले चाहिँ जिरो हटाएर चाहिँ 21,16,921 उहाँले दिनुभएको छ। यसको भनेको चाहिँ 1,16,921 है दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा अर्को पनि के अरे आएको छ, यो चाहिँ हाम्रो रामजीलाई केही वाचन गरिदिनु न भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
ल, सम्पूर्णमा नमस्कार छ। म रामकृष्ण राईबाट। अहिले हामी पूर्णपथ सडक यो ड्रेन निर्माण
नारायण नारायण
ए नारायण पथ, सरी है, नारायण पथ ड्रेन निर्माण भइरहेको स्थानमा हामी आएको छौँ। सधैँ चाहिँ यो कार्यक्रम चाहिँ ग्रिन टीमा गरिन्छ। आज सबै यता भएको कारणले यही मौकामा हामीले यहाँ आएर अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक रूपले हामीलाई संसारभरिबाट सहयोग गर्नुहुने दाताहरूको यहाँ सहयोगहरू यहाँ हामीले अहिले खतम गर्दैछौँ। त्यसै क्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि स्वर्गीय खातिरमणि साम्पाङ राई कपोल 21166035 टेनजिआर को स्मृतिमा रु 1,15,000 सहयोग गरेका छौँ भनेर हाम्रा दिदी हुनुहुन्छ श्रीमती शकुन्तला कोयु राई साम्पाङ र छोरा प्रतीक साम्पाङ राई धरान 15 ज्ञानजोजो मार्ग हुनुहुन्छ। उहाँहरू चाहिँ हाल विदेशमै हुनुहुन्छ। अनि यो हिजो मात्रै 2 दिन भयो होला यो क्यास बोकेर हिँडेको। हिजो पनि सबै यहीँ व्यस्त भएको कारणले गर्दाखेरि ह्यान्डओभरै गर्नु पाइएन होइन। अनि झोलामा बोकेको बोकेकै आज चाहिँ बल्ल बल्ल यहाँ जुर्यो। अब यसरी हामीलाई संसारभरिबाट हामीलाई अहिले धरानमा सहयोग होइन, विभिन्न तरिकाले सहयोगहरू आइरहेछ। यो कारण के हो भन्दा चाहिँ हामी सबैको एउटा राम्रो एउटा पोजिटिभ थिङ्किङ होइन, एउटा धरानलाई धरानको विकासको लागि हामी जुटिरहेछौँ। भलै सबै आउनु भएको छैन, तर पनि जति आएको छौँ यसले नै अहिले इनफ भइरहेछ। हिजो हेर्दा हेर्दा यो ड्रेन होइन, हिजो हेर्दा हेर्दा पानी नपरेको भए सायद हिजो नै यो पिसिसी सकिन्थ्यो। तर अब प्रकृतिलाई रोक्न सकिँदैन, त्यसले अड्क्यो। र आज यो पिसिसी सकेर केही आरसिसी पनि गर्ने भन्ने प्लान रहेछ, त्यसको लागि तयारी भइरहेछ। र यति द्रुत गतिमा भइरहेछ। छिटो गर्नको लागि चाहिँ जेसिबी प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरूलाई पनि अहिले सायद कुरी कुरी भएर आएको छ र जेसिबी भन्दा छिटो त मान्छेले हातैले गरिरहेछन् होइन। भन्नुको मतलब कतिपय कुरोहरू बुझेर त्यहाँको वास्तविकता बुझेर होइन, प्राविधिक कुरोहरू बुझेर बोलेको राम्रो हुन्थ्यो होला भन्न पनि चाहन्छु। र धरान चाहिँ अहिले हामी विकासको जुन गति छ नि, यसले एउटा स्पिड पक्रिसकेको छ। अब यो स्पिड रोकिनेवाला छैन, किनकि यदि रोकिने थियो होला भने त विभिन्न कालखण्डमा धेरै ब्रेक लाउने कोसिसहरू गरिएको हो होइन, अझै पनि गरिँदैछ ब्रेक लाउने कोसिसहरू, तर यो ब्रेक लाग्नेवाला छैन। किनभने यो जनता स्वस्फूर्त निस्केर गरेको हुनाले यसलाई कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। त्यो चाहिँ विरोधीहरूले यति चाहिँ बुझिदिए हुन्छ। र जति पनि यहाँ जनताहरू आउनु भएको छ उहाँहरू स्वस्फूर्त होइन श्रम गर्न तयार हुनुहुन्छ, आर्थिक सहयोग गर्न तयार हुनुहुन्छ, हरेक हिसाबले सहयोग गर्न तत्पर हुनुहुन्छ, किनकि आफ्नो ठाउँ विकास गर्नुहुँदैछ उहाँहरूले। र धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउने जुन धेरै अगाडिदेखिकै यो सपना हो, तर त्यो सपना पुरा भइरहेको थिएन। अब भने यो सपना पुरा हुँदैछ। श्रम संस्कृति पार्कको निर्माण पश्चात हामीले एक वर्षमा जुन कलेक्सन गऱ्यौँ, राज्यलाई धरान नगरलाई जुन हिसाबले हामीले चाहिँ कर सङ्कलन गर्ने एउटा मुख्य केन्द्र बनायौँ, त्यसले नै पुष्टि हुन्छ धरान अब पर्यटकीय सहर पनि हुँदैछ होइन। धरानले आएको स्रोतहरू बनाउने त्यस्ता स्रोतहरू थुप्रै खोज्दैछ, बनाउँदैछ। त्यो हामी विश्वस्त छौँ, मेयर हर्क साम्पाङकै पालोमा यो हुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यो भएर पनि हामी हरेक दिन श्रम गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ।
त्यसै अन्तर्गत धरानलाई अझ अर्को थप केही एउटा संरचना थप्ने एउटा उद्देश्य हो। सुम्पिमा पारुवा प्रतिमा निर्माण गर्ने महाअभियान को लागि हामी जुटिरहेछौँ। त्यो अभियान अन्तर्गत अहिले संसारभरिबाट यसरी आर्थिक आइसकेको छ। यो चाहिँ यो बन्छ भन्ने एउटा पक्का बन्छ भन्ने एउटा उद्देश्य छ होइन, त्यो एउटा विश्वासले गर्दाखेरि यत्रो लाख लाख सहयोग आइरहेछ। हामी अब लगभग शिलान्यासको अन्तिम अन्तिम चरणमा छौँ। सम्भवतः यो वैशाख पूर्णिमा भन्नुभएको छ होइन, देखि हामी त्यहाँ सायद शिलान्यास कार्यक्रम सुरु हुन्छ होला। र यसो भन्दै सम्पूर्ण संसारभरि रहनुको नेपाली भाषीबाट जुन धरानलाई माया गरिदिनु भएको प्रति हामी धेरै आभारी छौँ, हामी कृतज्ञता छौँ र हामी तपाईँहरूको साथ सहयोग अपेक्षा अझै राख्दै आजको यो मेरो अलिकति छोटो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
ल, शकुन्तला
1,15,000 है शकुन्तला कोही धरानै हो,
कोही साम्पाङ राई, उहाँ चाहिँ हाल चाहिँ हङकङमा हुनुहुन्छ। अहिले
धरान 15
उहाँले सुम्निमा पाडुवाङ प्रतिमा निर्माणको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ।
1,15,000।
रामजी हाम्रो दत्त दाईले सक्नुभयो। त्यसै पैसा चाहिँ कहाँ गर्ने के गर्ने भन्ने हजुरहरूलाई ठुलो एउटा सोच विचार भएको होला, त्यो हुनु पनि जरुरी छ। तर हामीले यो पाइप लाएर मात्रै भएन, यसलाई संरक्षण गर्ने विभिन्न टोचनहरूमा हामीले त्यो पोल खडा गरेर त्यसलाई माथि सेफ्टी दिएर ल्याउने कुराहरू भइरहेको छ। यो अब आगामी आउने दिनमा मेयर साहबको स्टार्टरबाट काम कहाँ के हुँदैछ भन्ने कुरो तपाईँहरूलाई विवरण उहाँले नै दिनुहुनेछ। र आज हामीलाई सहयोग गर्नको लागि धरान 18बाट श्रीमती सबिना लिम्बू हुनुहुन्छ। उहाँ आफ्नो श्रीमान बेनुप्रसाद लिम्बूको स्वर्गीय श्रीमान बेनुप्रसाद लिम्बूको स्मृतिमा हामीलाई 20,100 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो आदरणीय दाजुले हामीसम्म ल्याउने मध्यस्थकर्ताको काम गर्नुभएको छ। यहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद। सदा हाम्रो दाजुहरूले चाहिँ हामीलाई अन्य धरानको हरेक क्याम्पेनमा, हरेक मेयरहरूको साम्पाङमा, हरेक काममा उहाँहरूको ठुलो भूमिका रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो मैले भनिरहनुभन्दा पनि यो कथावस्तु तपाईँहरूको यो चाहिँ उसले नै देखिसकेको छ र त्यस कारणले मैले धेरै बोल्न चाहिनँ। यहाँ बोलेको पनि यहाँ त्यो पुरै उसले गर्दाखेरि सुनिरहेको छैन। त्यस कारणले म यति भन्दै यहाँ दाजुलाई 20,100को यो उहाँलाई दिन चाहन्छु। 20,100।
दिनेश दाइ, एउटा कुरो क्लियर गरिदिनुहोस् न।
धन्यवाद। हजुर हजुर,
जस्तो अब कसैले फेरि पानीको लागि पाइपको लागि सहयोग गर्न चाहँदाखेरि त्यो सहयोग लिने कि नलिने?
होइन सहयोग लिने हो, हामी सहयोग लिन्छौँ। त्यो चाहिँ कहाँ केमा गर्छौँ भन्ने कुरो अब हाम्रो शिला त लेखिँदैछ, शिलामा पनि चाहियो। त्योभन्दा पनि हामीले यो मेन्टेन यो पाइपहरूलाई दुई दुईवटा लिएर आएका छौँ। टोचन गर्ने ठाउँ हुँदो हामीले सम्भव भएको ठाउँमा पिलर खडा गरेर माथि दिने भन्ने कुरा छ। अब त्यो चाहिँ अब मेयर साहबले नै कहिलेदेखि त्यो काम सुरु हुन्छ उहाँले बताउनुहुन्छ। र यहाँहरू सम्पूर्ण दाताहरूप्रति म यो चाहिँ एउटा अनुरोध गर्दछु, यहाँ चाहिँ त्यस्तो कुरा भइरहेको छ र के हुँदैछ भन्ने कुरो त फेरि मेयरज्यूकै मुखबाट तपाईँहरूले सुन्न पाउनुहुनेछ। हस् त, धन्यवाद।
साथीहरू, यति बेला खाजा खाने समय आएको छ। खाजा धमाधम यति बेला श्रमदाताज्यूहरूले चाहिँ नि यो खानेपानीको कम्पाउन्डभित्र रहेर खाजा खाने काम गरिराख्नु भएको छ भनेदेखि उता ड्रेन साइडमा काम गरिराख्नुहुने जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यति बेला काम गरिराख्नु भएको छ।
धरान हो 1M।
काम बने कस्तो लाग्छ त सर यो श्रमदान?
यो श्रमदान धेरै राम्रो हो। यो श्रमदान भनेको अहिले हर्क मेयर पक्का कम्युनिस्टको सिद्धान्त चाहिँ हर्क मेयरको हो। यहाँ भनेको एमाले र माओवादीको चाहिँ उयो कम्युनिस्टको बेइज्जत गर्नु मात्र क्या, त्यो माओ चेतुङहरूको बेइज्जत गर्नु मात्र।
भनेपछि एमाले माओवादीले चाहिँ माओसेतुङको बेइज्जत गरे।
माओवादी कम्युनिस्ट होइन, बेइज्जत मात्र। त्यो एङ्गल्स र कार्ल मार्क्सहरूको त्यो बेइज्जत गरेको मात्र के, पक्का हर्क कम्युनिस्ट भनेको माओ चेतुङको सिद्धान्त भनेको यो आम पब्लिक यसरी लागिएछन्, 5 वर्ष लाग्दैन नेपाल बन्न।
कतै कतै यो श्रमदानलाई पनि अस्तिको दिन रोक्ने कोसिस गरियो नि।
है त्यो त भइहाल्छ नि। त्यो त यो भनेको यो यहाँको वडाले, त्यो उसको वडाले मात्र होइन, यो भनेको उनीहरू भनेको जुन पार्टीको प्रतिनिधिहरू भनेको आफ्नै व्यक्तिगत विचारले उनीहरू अगाडि बढ्नु पाउँदैन नि त। माथिल्लो निकायदेखि जे आदेश आउँछ आदेश अनुसार मात्र त उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। अनि हाम्रो 10 नम्बर जुनसुकै पार्टीका वडा अध्यक्षहरू हुन्, अब एउटा विकास गर्नुपर्छ भने सहजै वडाको निर्देशन, वडाको आफ्नै निर्देशनले त्यो लागू गर्न सक्दैन। माथिल्लो निकायदेखि चाहिँ पार्टीले जे भन्छ त्यो आधारले जानु पर्यो। त्यसले गर्दाखेरि अब किनभने हामीले अहिलेको अवस्थामा हेरौँ, अब यो प्रजातन्त्र आएदेखि यताको हेरौँ, अब 30-35 वर्षको अवधिमा खोइ के गर्नु र? तपाईँको चाहिँ 100% लगानी गरेकोमा तपाईँको 40% विकासमा, 60% गोजीमा, अनि विकास हुन्छ
भनेपछि अहिले जति पनि बजेट विकासको बजेटहरू छुट्टिएका छन् त्यसमा 40% मात्र काम भइरहेछ भन्ने कुरा।
40%। अनि त्यो 60% त तपाईँको उहाँहरूको झोलेहरूलाई पाल्नु परेन। झोले त्यसै त पछाडि कुद्दैन त, घरको चामल खाएर पछाडि नेताको पछाडि कुद्छ। जो छ नेताहरू अहिले या तपाईँ अगाडि आओस् नेता, नेतामा नेता आउँछ उसको पछाडि आउने दुध खाने हो। त्यो
भनेपछि अहिले हर्क साम्पाङ र अहिले भइरहेको नेताजीहरूमा चाहिँ के फरक छ?
धेरै अन्तर छ, धेरै धेरै धेरै। अब हर्कजीमा यी आफ्नो विचार अनुसार स्वेच्छाले आएर चाहिँ जनश्रम गरिराखेको छ। यो कसैले चाहिँ यतलोक दिएको छैन। एउटा के भन्थ्यो हाम्रो मेयरले भन्थ्यो नि, भगटे अनुहारको एउटा एमालेको नेता छ नि,
महेश बस्नेत,
उसले भने अब हर्क सम्पाङले 1-1 हजार दिएर जनश्रममा मान्छे जुटाउँछ भने उसले कहाँदेखि चाहिँ त्यो उसले चाहिँ देखेर चाहिँ त्यसरी बोलेको त। एउटा सभासद जस्तो, एउटा मन्त्री जस्तो भएको मान्छे व्यक्तिले एउटा मेयर पालिकाको मेयरहरूसँग चाहिँ नि जुधी बस्नु त्यो नैतिकता पनि हुँदैन नि त। नेता हो भने त्यो केटाकेटी गुलेली खेलेको जस्तो मात्र हो क्या त, त्यो नेता नै होइन, त्यो उसको नैतिकताले पनि दिँदैन, नेता होइन।
महेश बस्नेत नेता होइन, कसरी होइन?
होइन त्यो केटाकेटी हो त्यो त्यो कसरी हो? अनि एउटा मेयरहरूसँग वडा अध्यक्षहरूसँग चाहिँ त्यो तपाईँको बार्गेनिङ गर्ने मान्छे नेता हो? ऊ एउटा मन्त्री भइसकेको मान्छे व्यक्ति हो भने मेयरको के कमी कमजोर छ भने मेयर साहब यहाँ गल्ती हुँदैछ भन्नुपर्छ, यसरी सजिएर जानुपर्छ भन्नुपर्छ।
भनेपछि महेश बस्नेतले हर्क साम्पाङको श्रमदानलाई किन देख्न सक्दैन
हजुर, अब उनीहरू भनेको कपेर खाने मान्छेहरू होइन। अब तपाईँको चाहिँ लगानी गर्छ एउटा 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 विकासको लागि चाहिँ तपाईँको 10 करोडको लगानी गरेछ भने तपाईँको 5 करोडको पनि त्यहाँ विकास हुँदैन। त्योदेखि उफ्रेको त सबै उसकोमा पनि पऱ्यो नि त गोजीमा। त्यो आधारले ल यो सिस्टम बसेर गएछ भने खानु पाउँदैन। यी बजियार त के हुन्छ भने राष्ट्रको ढिकुटीको पालुवा रह नि त
यिनीहरू?
होइन। यिनीहरू आफ्नै हातले उत्पादन गरेर खाने व्यक्तिहरू नै होइन नि, राष्ट्रको ढिकुटीको पालुवा रह यिनीहरूलाई भन्नुपर्छ।
ढिकुटीको पालुवा किन यस्तो शब्द बोलिराख्नु भएको?
पालुवा होइन। अब यिनीहरूले गरेको क्रियाकलापै त्यस्तो देखिँदैछ। अब हेर्नुहोस्, अब पोखरामा अहिले भर्खर 14 अरबको कुरो निस्किँदैछ, भोलि त्यो कुरोहरू यथार्थमा गएछ भने को को जेल बस्नुपर्ने, को कसले तिर्नुपर्ने?
नेपालको अदालतले नेता ती भ्रष्टाचार गर्नेलाई जेल हाल्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको के छ त? एमाले र काङ्ग्रेसको न्यायाधीशहरू हुन्छन्, गोजीको पकेटको तपाईँको चाहिँ न्यायाधीशहरू हुन्छन्। जब यो देशमा स्वच्छ स्वच्छ प्रधानमन्त्री आउँछ तब मात्र यो देश सजिन्छ क्या, नभए यो देश सजिँदैन।
कहिले पाउँछ देशले सच्चा प्रधानमन्त्री?
अब जनता चाहिँ हामी चेन्ज हुनु पर्यो क्या, हाम्रो विचार चेन्ज हो। अब पार्टीलाई पर राखेर हामी देश कसरी बनाउँछौँ भन्ने खालमा चाहिँ लाग्नु पर्यो, तब मात्र यो देशमा विकास हुन्छ र यी बजारहरू यी राष्ट्र पालुवाहरूलाई अनि मात्र ठेगान लाउन सकिन्छ।
कसरी ठेगान लाउला जनताले?
होइन जनता एकता भएछ भने भोलि जनताको सरकार भयो नि त।
कसरी लाउनु पर्छ?
अनि जनताको सरकार भएपछि यी राष्ट्र पालुवाहरूलाई त अनि ठेगान लाउन सक्दैन त। यी अहिले त कानुनै उनीहरू मिचेर काम गरिराखेका छन्, कानुनै उनीहरू भइराखेका छन्।
सर्वसाधारणलाई नेपालमा कानुन छैन भन्छ।
होइन, सर्वसाधारणको त छैन। तपाईँले उ त्यहाँ एउटा व्यक्तिको चल्ला त्यो अन्जानमा बाइकले हिर्काएर दिएछ, तपाईँले इलाका पुऱ्याउँछ। उनीहरूले एउटा मान्छेले बाइकले हानेछ भने इलाका पुग्दैन।
किन यस्तो विभेद भइरहेछ?
यो विभेद भनेको यो सब पार्टीदेखि परिचालित। देशमा हामी नेपालीले अब कसरी बुझ्नु पर्यो भने पार्टी के हो भन्ने कुरो पहिला कुरो त सानो नर्मल कुरोदेखि हामीले बुझेर जानुपर्छ। पार्टीले त हामी बाबु छोरा दाजुभाइ मारामार गराउने मात्र हो।
तपाईँले बुझ्नुभएको पार्टी चाहिँ कस्तो त? के हो त पार्टी?
पार्टी भनेको यो देशमा हुँदैन। अब यी हर्क साम्पाङको जस्तो, बालेन जस्तो होइन, गोपी हमाल, यी अहिलेका युवा जस्तो आउनु पर्यो। सबै एकता, नेपाली एक हौँ अनि अघि बढौँ भन्ने खालको चाहिँ विचार हुनु पर्यो, तब मात्र हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला मेलोले गति लिइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म हिजै गरिएको थियो भने त्यहाँदेखि अहिले फेरि पुनः पिसिस गर्न थालिएको छ। निकै अगाडि बढिसकेको छ, रफ्तार लिइसकेको छ। श्रमदाताहरूमा जोस उत्तिकै हामी देख्न सक्छौँ।
मान्छे चिनेको छन् आयोवाला सहकारीको त्योभन्दा धेरै अपकर्म गर्ने मान्छे काङ्ग्रेस एमालेमा छ।